तपाईँहरूलाई पनि त्यस पछाडि विशेष धन्यवाद छ। अघि मैले सुन्दै थिएँ, अलिक टाढो टाढोबाट प्रतिनिधिको रूपमा तपाईँहरू आउनु भएको छ भन्ने मैले बुझेको छु। विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आजको यस भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, मेरा सहकर्मी साथीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो ठाउँ चाहिँ मेरो लागि नयाँ चाहिँ होइन, म पहिला पनि दुई तिनचोटि आएको छु यो ठाउँतिर। म नेपालको करिब करिब 65 वटा जिल्ला घुमेको छु। अनि मलाई यस्तो माइकमा यताउता बोल्नु पनि त्यति अल्छी लाग्छ हिजो आज त। मलाई चाहिँ यसो कुर्सी भेला पार्ने अनि गाउँठाउँको कुरा बुझ्ने, दुःख सुखका कुरा बुझ्ने, तपाईँहरूको अवस्था बुझ्नु मन लाग्छ मलाई चाहिँ। म मेरो जिल्लामा चुनाव लड्दै गर्दाखेरि एक फुच्चे केटोले 7000 जति मत ल्याउँछ भन्थे मलाई। अनि यस्तै यस्तै सुषमा ढङ्गले मैले झन्डा झन्डै 150वटा जति भेला राखेँ। गाउँ गाउँ बस्ती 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 बस्तीमा गएर 42 दिनमा। अनि अन्तिमको दिन चाहिँ कस्तो हुन्छ भनेर जिल्ला भेला राखेको। त्यो कार्यक्रम त यस्तो भयो कि तपाईँको है, 10वटा पालिका छ मेरो, ठुलो जिल्ला छ मेरो पनि। 10वटा पालिकामा 6वटा पालिकाको मान्छे बोलाएको थिएँ मैले। त्यो मेरो पुरै जिल्ला भरियो क्या, त्यो पुरै जिल्ला भरियो। अब यो मैले यहाँलाई किन भनिरहेको छु भन्दाखेरि नि, हामी सानैबाट ठुलो हुने हो। र म ठुलो ठुलो सभा सम्मेलनमा थुप्रै भाषण, अहिलेसम्म 1000 जति चाहिँ अन्तर्क्रिया संवादहरू मिडियामा हरेक ठाउँमा मैले गरेको छु। मेरो लागि यो संवाद गर्नु नौलो कुरा पनि रहेन। तर मेरो लागि नौलो कुरा चाहिँ के चाहिँ रह्यो भन्दाखेरि, यसरी तपाईँहरू गाउँ बस्तीमा आएर यहाँको वेशभूषा, भाषा, संस्कृति र यहाँको रहन सहन बुझ्नु चाहिँ मेरो लागि नौलो कुरा हो। म आजभन्दा करिब करिब यो बाटो चाहिँ कच्ची बाटो थियो, त्यति बेला पनि म दुईचोटि आएको थिएँ यो ठाउँमा। अनि आज आउँदा अलिक बाटो राम्रो भएछ है, बाटो राम्रो भएछ चाहिँ। त्यति बेलाको जसले बाटो बनाउनु भयो यहाँको सरकार, सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र यहाँको नागरिकको चासो रह्यो त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र आज म यहाँ आउनुको तात्पर्य के हो भन्दाखेरि, कस्तो छ त पश्चिमतिर हाम्रो माहौल, कस्तो छ त पश्चिमतिरको नागरिकहरूको चाहिँ बुझाइ भनेर पनि खास बुझ्नु आएको म है। र अब आइरहेको छु म। आज चाहिँ यो ऐतिहासिक श्रम संस्कृति पार्टीको भेटघाट हो यहाँनिर। हाम्रो चाहिँ सरलाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू लाग्नुपर्छ साथी हो, जहिले पनि तपाईँको यो संसारमै परिवर्तनको निम्ति सुरुवात गर्दा चाहिँ सानो सङ्ख्यामै छ। अब हिजो हर्क साम्पाङ यसो हेर्थेँ काठमाडौँमा बसेर, उहाँ धरान बस्नुहुन्थ्यो, म काठमाडौँमा बस्थेँ। सामाजिक सञ्जालमा मात्रै हाम्रो चिनजान त्यसो हेरेर हेराहेर गर्थ्यौँ हामीले। उहाँको सङ्घर्षको त्यो समयहरू सम्झिँदाखेरि आज मलाई साँच्ची नै अचम्म लाग्छ अनि गर्व लाग्छ। जति बेला हर्क साम्पाङ एक्लै 3-4 जना उहाँको अगाडि पछाडि हुन्थे, अनि चोकतिर यसो भाषण गरेर चाहिँ अथवा चाहिँ जनचेतना कुराहरू गरेर उहाँ हिँड्नुहुन्थ्यो। त्यति बेला म कुनै पार्टी कुनै अभियानमा थिएँ, मसँग पनि ठुलै माहौल थियो। त्यति बेला म डिबेटहरू आजभन्दा म लगभग 10 वर्ष पनि लाग्यो होला, सोसल मिडियामा थुप्रै डिबेटहरू गरेको छु, सामाजिक क्षेत्रका कुराहरू, विकासका कुराहरू, समृद्धिका कुराहरू। अनि त्यति बेला मैले हेर्थेँ उहाँलाई। अनि आज त्यो दिनलाई सम्झिँदाखेरि र अहिलेको परिस्थिति हेर्दाखेरि मलाई अचम्म लाग्छ। हामीले राम्रो यो तपाईँको चाहिँ यही जिल्लामा तयारी गऱ्यौँ भने पनि हाम्रो हजारौँ मासमा हामीले कार्यक्रम गर्न सक्छौँ। किन भन्दाखेरि बागलुङमा पनि ठुलो हाम्रो समर्थकहरू छन्, समर्थकहरू हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। विभिन्न ठाउँबाट आउनुभएको छ र आज ऐतिहासिक रूपमा सुरुवात हो है, हामीले सुरुवात गरेका छौँ। अब तपाईँको यहाँबाट चाहिँ यो कन्टिन्यू राख्नु पर्यो। हाम्रो लालबहादुरजीहरू यहाँ को को साथीहरू हुनुहुन्छ, ठुलो भेला पार्नु परेन। हामीले ठुलो कार्यक्रम गरेर सभा सम्मेलन यहाँ गरेर मलाई त्यो सकिसकेँ। मैले हजारौँको मासमा त्यो काठमाडौँ खुल्ला मञ्चमा थुप्रै कार्यक्रमहरू गरेको छु है। अबको तपाईँको हाम्रो लक्ष्य के हुनु पर्यो भने गाउँ गाउँ जाने, एउटा वडामा अथवा टोलमा भेला गर्ने, 10 जना 20 जना 30 जना भेला पार्ने, श्रम संस्कृति के चाहन्छ अब त्यो भन्छु म, के सुनाउने भनेर। श्रम संस्कृति पार्टी आफ्नै पसिनाद्वारा देश बनाउन चाहन्छ। श्रम संस्कृति पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जातको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा विभाजित गरेका नेपालीहरूलाई एक ठाउँमा बन्न चाहन्छ। श्रम संस्कृति पार्टी हाम्रो जो लाखौँ युवाहरू विदेशिएका छन्, आज गाउँ खाली भए सहरमा युवा जान्छ, अध्ययन गर्छ, +2 मास्टर ब्याचलर डिग्री गर्छ, अनि फेरि उनी निराशाको भारी बोकेर फेरि विदेशिनुपर्छ। यो विदेशिनु पर्ने हाम्रो बाध्यतात्मक परिस्थितिलाई श्रम संस्कृति पार्टी अन्त्य गर्न चाहन्छ। अब तपाईँले गाउँ गाउँमा गएर, सहरको गल्ली गल्लीमा गएर तपाईँले भन्नुपर्छ। अब श्रम संस्कृति पार्टी आफ्नै देशको उत्पादनमा रमाउन चाहन्छ र श्रम संस्कृति पार्टी ती संसारभरि छरेर रहेका अभिभावकविहीन भएका नेपालीहरूलाई देश फर्काउन चाहन्छ। म हिजो अस्ति आजभन्दा एक हप्ता अगाडि चाइनामा थिएँ, चिनमा। चिनको मेरो भ्रमणमा त्यहाँ किन म गएँ भन्दै गर्दाखेरि त्यहाँ संसारभरिको नेपालीहरू आउनुभएको थियो। अब त्यो कार्यक्रम के थियो भन्दाखेरि हामी नेपाल फर्किन पाऊँ, नागरिकताको व्यवस्था गरी पाऊँ भनेर चाहिँ उहाँहरू त्यो सभा, त्यो कार्यक्रममा म सहभागी भएको थिएँ। हेर्नुहोस् त, आज आफ्नै देश छोडेर आफ्नै देश फर्किनलाई भिसा हान्नुपर्ने परिस्थिति छ। त्यसै कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू कुन कुन गाउँपालिका कुन कुन वडाबाट हुन्छ मलाई थाहा छैन। म तपाईँहरूको गाउँमा पनि आउँछु, यो बाटो साटो चाहिने है, भिर पाएको हिँड्दै लड्दै पर्दै म आउँछु। हेर्नुहोस्, मलाई ठुलो यो तामझाम यो दुनियाँ पनि मलाई चाहिन्न, मलाई मात्र के चाहिन्छ, 10-20 जना 50 जना 100 जना कति भेला पार्नु छ भेला पार चाहिँ दिनुहोस्, आएर भेला पार्ने समय त मसँग हुँदैन, अब देशैभरि घुम्नुपर्छ। हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि म तपाईँलाई विनम्रतापूर्वक के भन्छु भने हामीले आफ्नो आफ्नो क्षेत्रमा श्रम संस्कृति पार्टीको अभियान चलाउँ र तपाईँको चाहिँ अभियान गरौँ। र हाम्रो साथीहरूलाई म भन्छु, तपाईँहरूले गाउँ बस्तीमा गएर आजैबाट कति सकिन्छ तपाईँहरूले सुरुवात गर्नुपर्छ। अब यो सङ्घर्षको परिस्थिति चाहिँ कस्तो हुन्छ म यहाँलाई भन्छु है त। यो परिस्थिति के हो भन्दा नि, हिजो मेरै अब अरूको कति उदाहरण दिनु, आफ्नै पनि के उदाहरण दिनु पर्यो। म चुनाव लड्नु जाँदै गर्दाखेरि मेरो जिल्लामै फुच्चे केटा अघि मैले भने 6-7 हजार मत ल्याउँछ भन्थे, तर मैले 42 दिनमा तपाईँको त्यहाँ चाहिँ ठ्याक्कै सत्ता परिवर्तन गरिदिएँ, मेरो जिल्लाको चाहिँ ठ्याक्कै उल्टो बनाइदिएँ। अनि हिजो जसले मलाई हार्छ यो फुच्चे केटो टिकटै नदिनु पर्छ, यो हुँदैन हौ, अलिक ठुलो मान्छे ल्याऊ, जान्ने बुझ्ने ल्याऊ भन्थे मलाई त्यहाँ हेर्नुहोस्। तर मैले सुरुमै त्यहाँ के भनेको थिएँ भने आरेन राईले चुनाव जित्यो। जब मेरो जिल्लामा प्रवेश गरेँ, आरेन राईले चुनाव जित्यो भनिसके पछाडि त्यहाँको मान्छेले मलाई खिसी टिउरी गरे, जित्छ है फुच्चेले भने है। अनि तपाईँको 42 दिन पछाडि त्यो मेरो माहौल, हाम्रो सङ्घर्ष, मेरो टिम हो, टिम चाहिँ चाहिन्छ है। फेरि यहाँ लालबहादुर चाहिँ एक्लै हिँड्नु न, 4-5 जना यसो 2-4 जना अहिले मेरो साथीहरू हामी यहाँ चाहिँ 8-10 जना आएको छौँ। यसरी के कति हुन्छ टिम बाँधेर तपाईँहरू जानुपर्छ। र त्यो हाम्रो टिमले यस्तो बनायो कि तपाईँको चाहिँ अन्तिममा चाहिँ के भयो भनौँ न, उनीहरूले करोडौँ खर्च पनि गरे, 3 करोड 2 करोड अरू पार्टीले खर्च गरे त्यहाँ, चुनाव जितिसक्यौँ भने। तर अन्तिम दिनमा यस्तो परिणाम आयो कि अब चुनाव हारियो अरू पार्टीको साथीहरू, अनि किन अब हारे त बर्बाद भयो हेर्नुहोस्, करोडौँ खर्च गरेको छ, यो आरेन राईले खर्च पनि गरेन हेर्नुहोस् ल। मैले मेरो जिल्लाको जनताले के भनेको थियो भने हल्लेसीलाई साँची राख्दै, के भन्छ मुन्दुमलाई साँची राख्दै, पशुपतिनाथलाई साँची राख्दै, पूर्व मेचीदेखि पश्चिम महाकालीका सम्पूर्ण देवी देवता मठ मन्दिरलाई साँची राख्दै यो आरेन राईले पैसा बाँड्दैन, बरु भोट नदिनु, चुनावमा भोट नदिनु मलाई। यदि कसैले मलाई आशा राखेर भोट दिने हो भने मलाई भोट पनि नदिनु, किन म भ्रष्टाचार गर्दिनँ। आज संसदमा हेर्नुहोस् त, हामी किन चाहिँ तपाईँको चाहिँ निष्पक्ष दरिलो ढङ्गले आफ्नो कुरो राख्न सकेका छौँ भने हामीले भ्रष्टाचार गर्नै छैन, किनकि चुनावमा खर्च पनि गरिएन हेर्नुहोस् होइन, चुनावमा खर्च गरिएन। मेरो यस्तो परिस्थिति थियो खोटाङमा, तपाईँको चाहिँ मेरो जिल्लामा, ए मेरो घरमा आएर भात खाइदियो क्या, पछि त भात खाइदियो, पैसा पनि दिन्छु तिमीलाई होइन, के के दिनुपर्ने दिन्छु भन्ने माग बनाएको थियो। यो मैले तपाईँलाई किन यो भन्दैछु भने आज हामी थोरै सङ्ख्यामा छौँ, कसो कस्तो लाग्न सक्छ, यहाँलाई मैले के भनेको भने सङ्घर्षको समयमा तपाईँको थोरै तपाईँको अलिकति हामीलाई कता कता के के नमिले जस्तो हुनसक्छ, तर म तपाईँलाई भन्छु एक दिन यो जिल्लाबाट श्रम संस्कृति पार्टीको पहिलो पार्टी बन्छ र बनाउनु पर्छ। त्यसको लागि तपाईँहरू आजैबाट लाग्नुपर्छ, बरु छोड्नुहोस् र त्याग चाहिँ गर्नुपर्छ। फेरि हेर्नुहोस्, त्याग बिना चाहिँ हुँदैन। हेर्नुहोस्, यो प्राकृतिक नियम नै के हो भने त्याग र तपस्या बिना मुक्ति सम्भव छैन। अब यहाँ धेरै साथीहरू तपाईँहरूको यो बेल त अझै रुकुम रोल्पा यो आसपास भनेको त 10 वर्ष जनविद्रोहको बढी प्रभावित क्षेत्र हो। हेर्नुहोस्, त्यति बेला 17,000 मान्छेले हाँसी हाँसी आहुति दिनको निम्ति तयार नभएको हुन्थ्यो भने आज यो देशमा त्यो आज जहानीय शासन राजा हुन्थ्यो। आज यो देशमा ती निरङ्कुश शासकले तपाईँको शासन गर्दै गरेको हुन्थे। आरेन राईले यति यहाँ आएर बोलेको भने अहिले एक घन्टा पछाडि मलाई यहाँ चाहिँ पक्रेर लिएर सुली चढाउँथ्यो हेर्नुहोस्, होइन, अथवा जेल हाल्थे, राजद्रोहको मुद्दा हाल्थे। त्यसै कारणले गर्दाखेरि परिवर्तन त्याग बिना सम्भव चाहिँ छैन, फेरि त्याग चाहिँ गर्नुपर्छ। म तपाईँलाई एउटा कुरा भन्छु, वसन्तमा पौलाएर यी वनस्पतिहरूले वसन्तमा पौलाएर मगमग बास्ना दिएर प्राकृतिकको सुन्दरता झल्काउनको निम्ति यी प्राकृतिकको वनस्पतिहरूले शिशिरको पीडा भोग्नुपर्छ। जब हेर्नुहोस् त यो कार्तिक मङ्सिर लाग्छ नि, जिङ्ग्रिङ्ग हुन्छ रुख, हो कि होइन? जिङ्ग्रिङ्ग हुन्छ नि। तब तपाईँको यो जिङ्ग्रिङ्ग जब हुन्छ तब तपाईँको चाहिँ वैशाख चैत वैशाखमा यिनी पौलाएर मगमग सुवासना दिएर प्राकृतिकको सुन्दरता झल्काउँछ क्या। त्यसैले मेरो साथीहरूलाई म के भन्छु भने तपाईँहरूले थोरै मेहनत चाहिँ गर्नै पर्छ र त्याग चाहिँ गर्नै पर्छ। हेर्नुहोस्, त्याग बिना सम्भव छैन। हाम्रो सङ्घर्ष मामुली छैन। हेर्नुहोस्, हर्क साम्पाङ म सम्झिन्छु, आज यसो फर्केर हेर्छु हर्क साम्पाङ होइन हड्डी र छाला मात्रै भइसक्यो र पनि कुद्या कुद्या छ। हेर्नुहोस्, स्वार्थ के छ त हामीसँग? हेर्नुहोस् त, स्वार्थ केही पनि छैन, स्वार्थ केही पनि छैन। मैले सधैँभरि भन्ने गरेको छु, सांसदमा पनि मैले भन्ने गरेको, सदनमा पनि संसदमा मैले भन्ने गरेको छु, यदि मेरो देशको स्वाधीनताको पक्षमा उभिँदा मेरो सांसद पदको लोगोले मलाई छेक्छ भने म त्यो तुको तु फुकालेर सभामुखलाई दिएर चाहिँ म सदनबाट बाहिर निस्किन्छु भनेको छु। हामीमा स्वार्थ केही पनि छैन, हामीमा मात्रै एउटा स्वार्थ छ, त्यो स्वार्थ भनेको देश बनाउने स्वार्थ हो। हामी सबैको उद्देश्य देश हुनुपर्छ। हेर्नुहोस्, देश बन्यो भने हामी सबैजना बन्छौँ। आज यस्तो परिस्थिति छ हाम्रो देश, हेर्नुहोस्, यो सीमा पार गरेर गइसके पछाडि त्यहाँको विकास हेर्दाखेरि हाम्रो देश फर्किँदाखेरि मलाई उदेक लाग्छ। हेर्नुहोस्, अनि हामी वर्षौँ दिनदेखि यो गरिब, यो अवस्था हरेक कुराबाट हामी पिल्सिएर थिचिएर अधिकारबाट मिचिएका छौँ। अनि हामीलाई के लाग्न सक्छ भने आज जिन्दगी यस्तै पनि भन्न र लाग्न सक्छ, तर संसार अर्कै पनि छ। हेर्नुहोस्, योभन्दा संसार अर्कै पनि छ, त्यो बनाउन सकिन्छ, त्यो तपाईँ र मैले बनाउने हो। त्यसै कारणले गर्दाखेरि यहाँहरू सबैलाई म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु, यो पार्टी मात्रै राष्ट्र निर्माणको निम्ति आएको हो, यो पार्टी मात्रै देश निर्माणको निम्ति आएको हो, यो पार्टी मात्रै किसान, मजदुर, तपाईँको युवा, विद्यार्थी, तमाम नागरिकको चाहिँ उत्पीडित समुदाय र वर्गको निम्ति आएको हो। त्यसैले म तपाईँहरूलाई हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु, यो देशमा विभिन्न किसिमका विभेदहरू छन्। किसानलाई हेर्ने विभेद छुट्टै छ है, कृषि प्रधान देश बनेका छौँ, अनि किसान भन्ने बित्तिकै यो चाहिँ अबुझ, अज्ञानी, पाउस नभएका, फोहोरी, हाम्रो दृष्टिकोण त्यस्तो छ। हामी यसलाई परिवर्तन गर्नको निम्ति जन्म भएको पार्टी हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई मेरो हार्दिकतापूर्ण अनुरोध के हो भने निर्धक्क साथ लाग्नुहोस्। मेरो पार्टीको नेतृत्वले कहीँ तपाईँको चाहिँ सहकारी ठगेको छैन, मेरो पार्टीको नेतृत्वले कहीँ भ्रष्टाचार गरेको छैन, मेरो पार्टीको नेतृत्वले कहीँ तपाईँको चाहिँ राष्ट्रघाती सन्धि गरेको छैन, मेरो पार्टीको नेतृत्वले कहीँ पनि तपाईँको राष्ट्रिय विखण्डनको कुरा गरेको छैन। मेरो पार्टीको नेतृत्वले कहीँ पनि किसान, मजदुर, उत्पीडित तपाईँको चाहिँ वर्गहरू र समुदायको हित विपरीत बोलेको छैन। त्यसै कारणले तपाईँ ढुक्क भएर लाग्नुहोस्। त्यसै कारणले तपाईँ ढुक्क भएर लाग्नुहोस्। देश निर्माण सम्भव छ, तपाईँ हाम्रो जीवनकालमा समृद्धि सम्भव छ, तर गफले चाहिँ हुँदैन। फेरि अब अहिले मैले कति 15-20 मिनट गफ गरेँ होला, फेरि यो गर्नु जरुरी पनि छ, तर यसको साथ हामी काम पनि गर्नुपर्छ। काम नगरे चाहिँ हुँदै हुन्न। अब धेरै म बोल्न चाहन्न। श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग बिना देश धनी हुँदैन। आज हाम्रो देशले प्रमुख समस्या यही हो, नुनदेखि सुनसम्म बाहिरबाट खानुपर्ने, लत्ता कपडा हाम्रो अब नाङ्गो शरीर ढाक्ने सबै उता खानुपर्ने विदेशी। अनि सबै युवाले विदेशबाट कमाएर रेमिटान्स नेपाल पठाउने, तपाईँ हामीले फेरि यहाँ आफ्नो आधारभूत आवश्यकता परिपूर्तिको निम्ति विदेश पैसा पठाउने, देश कसरी धनी हुन्छ? त्यसै कारणले गर्दाखेरि यहाँहरूलाई अन्तिममा म भन्छु, अब तपाईँहरू लाग्नुपर्छ। कहाँ कहाँ हुन्छ, कसरी हुन्छ, मलाई कता कता बोलाउने म आउँछु। हेर्नुहोस्, समय भइन्जेल म आउने कोसिस गर्छु, नभए पनि हाम्रो टिम आउँछ। गाउँ गाउँ बस्ती बस्तीमा गएर तपाईँले अभियान चलाउनुहोस् र ठुलो, फेरि अन्तिम भन्छु, ठुलो सभा सम्मेलनको आयोजना पनि गर्नु पर्दैन। यो हाते माइक छ, कति 2000 2500 3000मा आउँछ होला, यसो जाने 15-20 जना, अब मुखले बोल्ने ठाउँमा मुखले बोल्ने, ठुलो भयो भने माइक लाएर बोल्ने भनिहाल्ने, मात्र श्रम संस्कृतिको कुरा भनिहाल्ने। प्रकृति, संस्कृति र प्रविधिको समुचित प्रयोगले मात्रै राष्ट्र निर्माण गर्न सकिन्छ, स्वाधीन राष्ट्र निर्माण गर्न सकिन्छ। त्यसको लागि श्रम संस्कृतिमा आबद्ध हुनु पर्यो भन्ने। र अर्को कुरा हाम्रो उद्देश्य के हो भने नि, यो इमान्दारी मान्छेहरू खाँचो भयो क्या यो देशमा। त्यो इमान्दारी मान्छेहरूको समूह ठुलो बनाऊ। त्यो कहाँ त भन्दाखेरि माथि सिंहदरबारमा ठुलो बनाऊ, परदेशमा पनि ठुलो बनाऊ, गाउँदेखि तपाईँ टोल टोलमा ठुलो बनाऊ भने हो। त्यो ठुलो समूहले चाहिँ राम्रा राम्रा मान्छेको ठुलो समूहले राम्रै राम्रो काम गरेर चाहिँ आउने सन्ततिहरूको, हेर्नुहोस् यो सानो सानो बच्चा खेलेका छन्, अब यिनीहरू 15 वर्ष 12 वर्ष पछाडि विदेशतिर यिनको भविष्य देख्छन्, यही देशमा कसरी भविष्य देख्ने बनाउने भन्ने त्यो राम्रो मान्छेहरूको समूहले गर्ने काम हो। त्यसको लागि चाहिँ तपाईँहरूले अब आफ्नो आफ्नो क्षेत्रबाट लाग्नुपर्छ र सबैजना सम्भव छ, परिवर्तन सम्भव छ। हामी सबैजना लाग्यौँ भने तपाईँको चाहिँ यो देशमै हामीले तपाईँको साँच्चै देश बनाउन सक्छौँ भन्ने विश्वास सङ्कल्पको साथ हामी अगाडि बढेका छौँ। र विभिन्न किसिमको आक्षेपहरू आउन सक्छन्। हेर्नुहोस्, यो जातिवादी पार्टी भन्छ, पूर्वको पार्टी भन्छ, अब अरूले खोल्दा चाहिँ जातिवादी नहुने होइन, अब अरूले खोल्दा चाहिँ पूर्वको नहुने, पश्चिमको नहुने, तर जसले यो देशलाई इमान्दारीको साथ माया गर्छन् त्यसलाई चाहिँ लाउने आरोप भनेकै जातिवादी, पूर्व पश्चिम भूगोल हिमाल पहाड तराई के के हो के के यिनीहरूले कुरा गर्ने त। यसको पछि हामी लाग्नु हुँदैन। हामी सबै नेपाली, सबैले नेपाललाई माया गर्छौँ, सबैले नेपालको भलो चाहन्छौँ, सबैले देश विकास भएको हेर्न चाहन्छौँ। त्यसै कारणले गर्दाखेरि सबैजना सङ्गठित हौँ भन्न चाहन्छु। र आज चाहिँ अब विशेष गरी यहाँ आउने जो अवसर दिनुभयो यहाँहरू सबैले धन्यवाद दिँदै माया सम्झना छ, फेरि पनि हामी भेट्नेछौँ भन्दै म धेरै बोल्न चाहन्न, धेरै बोलेर काम हुँदैन। यो सन्देश यति छोडेँ कि श्रम उत्पादन र स्वदेशी वस्तुको प्रयोग र प्राकृतिक संस्कृति र प्रविधिको समुचित प्रयोगले गर्दा देश बन्छ र इमान्दारी साथ हुनुपर्छ र इमान्दारी काम गर्नेहरूको राम्रो मान्छेहरूको चाहिँ टोलदेखि लिएर माथि सिंहदरबारसम्म ठुलो समूह बनाउनु पर्छ भन्ने हाम्रो सन्देश छ। यहाँले त्यो सन्देशको साथ बिदा हुन चाहन्छु। धन्यवाद, धन्यवाद।